नमस्ते सपनाजी, म स्वर्णिम वाग्ले, अर्थमन्त्री।
हजुर हजुर सर नमस्ते। हजुर हजुर।
ल यहाँलाई बधाई दिन फोन गरेको है मैले। 1 लाख रुपियाँ पाउनुभयो।
नमस्कार साथीहरू, नेपाल सरकारले ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रममा एक व्यक्तिले कुनै पनि पसलबाट 250 को सामान किन्दा रु 10 लाख जितेका छन् र बाँकी 15 जनाले त्यस्तै कुनै पनि पसलबाट सामान किन्दा 1-1 लाख जितेका छन्। आजको यस भिडियोमा नेपाल सरकारले ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहभागी कसरी हुने, हामीले ल्याएको बिलको इन्फर्मेसन कसरी भर्ने, विनर युएसमा आएर कसरी चेक गर्ने, विनरको लिस्ट कसरी हेर्ने र हामीले क्यूआरबाट पेमेन्ट गर्दा यस कार्यक्रममा कसरी सहभागी हुन्छ सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरू, भिडियो सुरु गर्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। नेपाल सरकारले ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रममा हामीले सुरुमा सहभागी हुनको लागि तपाईहरुले विनर चेक गर्नको लागि तपाईहरुले एउटा साइटमा जानुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ म यसमा आएको छु। यसमा गुगलमा आइसकेपछि तपाईहरु सजिलैसँग गुगल अथवा कुनै ब्राउजरबाट सजिलैसँग यही तरिकाबाट तपाईहरु यसमा सहभागी हुन सक्नुहुन्छ। तपाईहरु सजिलैसँग यसमा आएर विनर चेक गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ प्राइस ird.gov.np मैले यसरी राखेको छु। राखिसकेपछि यसमा चाहिँ तपाईहरु सजिलैसँग आन्तरिक राजस्व विभाग भनेर दिएको छ, करदाता प्रोत्साहन उपहार कार्यक्रम भनेर दिएको छ। फर्स्टमा तपाईहरुले त्यसमा टच गर्नुपर्ने हुन्छ। टच गर्नुहोला। टच गर्ने बित्तिकै तपाईहरु यसको साइडमा आउन सक्नुहुन्छ। सजिलैसँग एउटा यस्तो इन्टरफेस खोल्छ। तपाईहरु सजिलैसँग आफ्नो मोबाइलबाट यही तरिकाबाट गर्न सक्नुहुन्छ। म यसमा चाहिँ ल्यापटपबाट तपाईहरुलाई केही जानकारी दिन गएको छु। यसमा चाहिँ तपाईहरु इङ्ग्लिस र नेपाली यसलाई सजिलैसँग यसरी कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले नेपाली नै राखेको छु। फर्स्टमा हेर्न सक्नुहुन्छ यसमा सो गरेको छ बिल दर्ता। त्यसै गरी तपाईहरु सजिलै यतापट्टि हेर्न सक्नुहुन्छ विजेता सूची भनेर दिएको छ। तपाईहरु त्यसमा टच गर्ने बित्तिकै तपाईहरु सजिलैसँग यसरी हेर्न सक्नुहुन्छ। जस्तै यसमा सो गरेको छ कि तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ एक एक भनेर दिएको छ। एक भनेको जस्तै यो चाहिँ 10 लाख, जस्तै यसमा चाहिँ तपाईहरु सजिलैसँग यसमा विजेता भनेर सो गरेको छ। तपाईहरु सजिलैसँग यसमा 15 जना छ भने माथि एक, तपाईहरु यसमा टच गर्ने बित्तिकै तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ यो जुन कुपन कोड रहेको छ यो कुपन चाहिँ 10 लाख जित्ने व्यक्तिको कुपन कोड हो, यो पुरस्कार कोड हो। तपाईहरु यसरी थाहा पाउन सक्नुहुन्छ। अब यसमा चाहिँ 15 जनाको विजेता सूची हेर्नको लागि यसमा 15मा टच गर्नुहोला। टच गर्ने बित्तिकै तपाईहरु सजिलैसँग यसरी हेर्न सक्नुहुन्छ। यसरी लिस्ट दिएको हुन्छ। तपाईहरु यसरी हेर्न सक्नुहुन्छ 7 8 यसरी 15 जनाको यसरी यो लिस्ट सो गर्छ। तपाईहरु यो साइटमा आएर सजिलैसँग यसरी विनरको लिस्टहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईहरुको कुपन यसमा पर्यो कि परेन, तपाईहरुले जित्नु भयो कि भएन, सजिलैसँग आफ्नो कुपन यसमा आएर सजिलैसँग चेक गर्न सक्नुहुन्छ। अब हामीले बिलको इन्फर्मेसन भर्नको लागि, अब हामीले ल्याएको बिलको क्यासतिर ल्याएको बिलको इन्फर्मेसन भर्नको लागि तपाईहरु बिल दर्तामा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि यसमा नगद र त्यसै गरी यसमा चाहिँ क्यूआर कोड रहेको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरु क्यूआरबाट तपाईहरुले पेमेन्ट गरेको छ भने तपाईहरु सजिलैसँग बुझ्न सक्नुहुन्छ। यसमा सो गरेको छ तपाईको भुक्तानी स्वत दर्ता भइसकेको छ भनेर यसमा सो गरेको छ। अब तपाईहरु बुझ्न सक्नुहुन्छ तपाईहरुले क्यूआरबाट पेमेन्ट गरेको अटोमेटिक तपाईहरुको कुपन जेनेरेट हुन्छ र अटोमेटिक तपाईहरु यो नेपाल सरकारले ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रममा तपाईहरु सजिलैसँग अटोमेटिक सहभागी हुन सक्नुहुन्छ भनेर तपाईहरु यसरी थाहा पाउन सक्नुहुन्छ। यसमा तपाईहरु सजिलैसँग यदि तपाईहरु यसमा तपाईहरु परेको परेन तपाईहरु सजिलैसँग यसमा तपाईहरु आफ्नो ब्याङ्क मोबाइल कुन ब्याङ्कमा छ त्यसबाट अथवा तपाईहरु सजिलैसँग कसलाई कसलाई पर्यो अहिले न्युजमा सो गर्छ, तपाईहरु त्यो अनुसार हेरेर सजिलैसँग यसमा आएर चेक गर्न सक्नुहुन्छ। अब यो कुपन हेर्ने मोबाइल ब्याङ्किङबाट सबैको अहिले सबैको अपडेट भएको छैन। अब अपडेट हुन्छ तपाईहरु त्यसबाट तपाईहरुले दैनिक गरेको तपाईहरुले पेमेन्ट गरेको त्यसको सजिलैसँग अब कुपन सजिलैसँग आफ्नो जुन कुपन हेर्न सक्नुहुन्छ। अहिले चाहिँ कसैको अपडेट भएको कसैको भएन। यदि त्यसमा अपडेट हुने बित्तिकै म तपाईहरुलाई अर्को भिडियोमा जानकारी दिनेछु। अब तपाईहरु यसरी बुझ्न सक्नुहुन्छ कि तपाईहरुले क्यूआरबाट पेमेन्ट गरेको चाहिँ तपाईहरुको अटोमेटिक त्यसमा स्वत दर्ता भइसकेको हुन्छ भनेर तपाईहरु यसरी बुझ्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामी नगद भनेर राखेका छौँ। नगदको इन्फर्मेसन अब कसरी भर्ने त, त्यसको लागि यसमा नगदमा टच गरेर हामी अलि तल आएका छौँ। तपाईहरु सजिलै यसमा केही विवरणहरू सो गरेको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरु सजिलैसँग यसमा दिएको छ बिल विवरण भनेर दिएको छ, तपाईहरु सजिलै हेर्न सक्नुहुन्छ। त्यसै विक्रेताको प्यान नम्बर भनेर दिएको छ। यसमा सबैभन्दा पहिले तपाईहरुले ल्याएको बिलमा कति नम्बर छ, बिल नम्बर त्यो राख्नुहोला। राखिसकेपछि विक्रेताको प्यान नम्बर कति छ त्यो राख्नुहोला। राखिसकेपछि अब यसमा बिल मिति भनेर दिएको छ। अब तपाईहरुले कुन डेटमा बिल ल्याउनु भयो त्यसमा मिति सो गरेको हुन्छ त्यो राख्नुहोला। राखिसकेपछि बिलको कुल रकम तपाईहरुले कति रकमको तपाईहरुले ल्याउनु भयो बिल त्यसमा हेर्नुहोला, त्यो राख्नुहोला। यदि तपाईहरुको 100 भन्दा तल छ भने तपाईहरु यस्तो अवस्थामा यो तपाईहरु नेपाल सरकारले ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रममा तपाईहरु सहभागी हुन सक्नुहुन्न। तपाईहरु यसरी बुझ्न सक्नुहुन्छ। 100 भन्दा माथि छ भने तपाईहरु सजिलै यसमा आफ्नो बिलको इन्फर्मेसनहरू तपाईहरुले क्यास तिरेर ल्याएको छ भने तपाईहरु सजिलै बिलको इन्फर्मेसनहरू यसमा राख्न सक्नुहुन्छ। अब तपाईहरु यति राखिसकेपछि तलपट्टि हेर्नुहोस् भुक्तानीकर्ताको विवरण भनेर दिएको छ। यो तपाईहरुले आफ्नो विवरण राख्नुपर्ने हो। तपाईहरुले भुक्तानी गरेको हुन्छ त्यो राख्नुहोला। जस्तै तपाईहरुको नाम राख्नुहोला, नाम भनेको ठाउँमा, मोबाइल नम्बर भनेको ठाउँमा तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला, ठेगाना भनेको ठाउँमा तपाईहरुले आफ्नो ठेगाना राख्नुहोला। तपाईहरु त्यति राख्ने बित्तिकै तपाईहरु सजिलैसँग तलपट्टि यसरी अलि डाउनमा आउँदा यसमा हुन्छ पुरस्कार कुपन सिर्जना गर्नुहोस्मा टच गर्न सक्नुहुन्छ। जस्तै म यसमा आफ्नो बिलको इन्फर्मेसन, त्यसै गरी प्यान नम्बर, बिल यसमा राख्न गइरहेको छु, कुल बिल, त्यसै गरी आफ्नो नाम अघि भने जसरी तपाईहरुले राख्नुहोला। मैले यसमा बिलको विवरण राखेको छु, जस्तै बिल नम्बर राखेँ, प्यान नम्बर राखेँ, त्यसै गरी मिति राखेको छु, मैले बिल ल्याएको मिति राखेको छु, त्यसै गरी कुल बिल रकम मैले राखेको छु। राखिसकेपछि आफ्नो भुक्तानीकर्ताको मेरो नाम लेखेँ, मोबाइल नम्बर राखेँ, त्यसपछि यसमा चाहिँ आफ्नो ठेगाना राखेको छु। राख्ने बित्तिकै अब तपाईँहरू सजिलै यसरी डाउनमा आउँदा सिर्जना यसमा चाहिँ कुपन सिर्जना गर्नुहोस्मा टच गर्ने बित्तिकै तपाईँहरू यसरी सजिलैसँग कुपन सिर्जना गर्न सक्नुहुन्छ। यसमा हाम्रो यसमा कुपन आइसकेको छ। अब तपाईँहरूले यो कुपनलाई चाहिँ मेन तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ तपाईँहरू सजिलैसँग, अथवा तपाईँहरू सजिलैसँग यसरी यसलाई सजिलैसँग सुरक्षित तरिकाबाट राख्नुलाई, किनकि यस नेपाल सरकारले यो कुपन अनुसार पुरस्कार वितरण गर्ने हो। यो अनुसार तपाईँहरू लकी हुनुहुन्छ भने तपाईँहरूलाई पर्ने हो। तपाईँहरू यसरी बुझ्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ अथवा तपाईँहरू आफ्नो मोबाइलमा फोटो खिचेर राख्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँहरू सजिलैसँग नेपाल सरकारले ल्याएको करदाता उपहार कार्यक्रममा तपाईँहरू सजिलैसँग सहभागी हुन सक्नुहुन्छ, बिलको इन्फर्मेसनहरू राख्न सक्नुहुन्छ। अब तपाईँहरूले क्युआरबाट पेमेन्ट गरेको छ भने तपाईँहरूको अटोमेटिक यसमा मोबाइल ब्याङ्किङ जुन ब्याङ्कले अटोमेटिकै एउटा कुपन जेनेरेट गरेर पठाउँछ, तपाईँहरूले अटो हुन्छ त्यो काम, तपाईँहरू यसरी बुझ्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।